लुम्बिनी प्रदेश स्तरीय ललित कला प्रदर्शनी बुटवलमा सुरु भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलमा आयोजित प्रदर्शनीको उद्घाटन गर्नुभएको छ। चित्र, मूर्ति, लोककला मार्फत लुम्बिनीलाई चिनाउन खोजिएको छ। प्रदेशका 12 जिल्लाका कलाकारले निर्माण गरेको आकृतिहरू राखिएका छन्। 123 जना कलाकारको 180 कलाकृति प्रदर्शनीमा राखिएको हो। लुम्बिनी प्रदेश ललित कलाका लागि उर्वर भूमि भएको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले कला, संस्कृति, भाषा, साहित्य तथा सिर्जनाको संरक्षण, सम्वर्धन र प्रवर्धनबाट समृद्ध प्रदेश निर्माण गर्न सकिने बताउनु भएको छ। लुम्बिनीको माटोबाट बुद्धको मूर्ति निर्माण गरी विश्व बजारसम्म पुर्याउन सकिन्छ। कलाकृति र सिपहरू नयाँ पुस्तामा हस्तान्तरण गर्नु जरुरी रहेको छ, उहाँले भन्नुभयो। हाम्रो सम्पदाका चित्र बनाएर बजारमा पुर्याउँदा आम्दानी बढाउन सकिन्छ। मुख्यमन्त्री आचार्यले प्रदर्शनी मार्फत ललित कला विधाका कलाकृतिहरूको संरक्षण र प्रवर्धन हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश संयोजक दिनेश्वर महतोको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा प्रदर्शनी उद्घाटन गरिएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठले बदलिदो परिस्थितिमा आशाको किरणका रूपमा ललित कलालाई लिनुपर्ने विचार व्यक्त गर्नुभयो। उहाँले ऐतिहासिक कलाकृतिको संरक्षणलाई अभियानका रूपमा अगाडि बढाउन आवश्यक भएको पनि बताउनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवल उपमहानगरपालिका क्षेत्रभित्रका स्थानीय र ऐतिहासिक पहिचान झल्कने चित्रहरू सार्वजनिक स्थलमा आगामी दिनमा कोरिने बताउनु भएको छ। त्यस्तै उद्घाटन कार्यक्रममा नेपाल व्यावसायिक कलाकार संघ रूपन्देहीका अध्यक्ष दिलीप रसाइली, रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटा लगायतले सम्बोधन गर्नुभएको थियो। कलाकार नरबहादुर विकले कार्यक्रम स्थलमा 20 मिनटको अवधिमा कोर्नु भएको चित्र मुख्यमन्त्री आचार्यले समेत हस्तान्तरण गर्नुभएको थियो।